ओइ के गरेको बे? हेर्नु त गाइस, दिराधनक। हामी चाहिँ आज हड्डीताल जान लागेको छौँ। यति बेला हामी चाहिँ यति बेला चाहिँ हामी भूत जङ्गलमा छौँ।
हरियाताल यार,
अब रात भयो, रात परेको बेला त यहाँ डरै हुन्छ क्या, तर यति बेला दिन छ, दिनमा केही टेन्सन भएन। हामी अहिले फेस चाहिँ रिभिल हुन्छ। अहिले चाहिँ उसले मुखडा लगाएको छ भूतहरूलाई डराउनु।
भूतहरू भने केही नि हुन्न, झन् दुईटा मसानहरू, मसान र पिचास छन् यहाँ झन्।
मसान र पिचास छन्, त्यही भएर भूतहरू यहाँ आउन सकेका छैनन् देखेर यिनीहरू दुईजनालाई। अब ल हामी चाहिँ यति बेला भूत जङ्गलमा, अब चाहिँ हामी हड्डीताल जान लागेको। ल गाइस, ल जाम, ल ल होइन यार, ए, हड्डीताल भन्ने हो कि?
हड्डी भनेको हरियाताल, हड्डी ताल,
ल जाम, ल अब हामी चाहिँ हड्डीताल हिँड्न लागेको। ल ल गाइस, म चाहिँ राइडर थिम बसिरहेको छु। ल आजको राइडर, आजको राइडर बालेन सरकारद्वारा मान्यता प्राप्त।
नेपालको टप।
गाइज अब हामी हड्डीताल आइपुग्ने लागेको छौँ। यो ताल चाहिँ यति फेमस छ नि यो ठाउँमा, तर अलि यो भनौँ न तराई क्षेत्रमा, दुर्गम क्षेत्रमा भएर हो खासै फेमस नभएको। अब चाहिँ सायद अब फेमस हुन्छ होला यो हड्डीताल पनि। यहाँ होमस्टेहरू बन्न लागेको छन्।
चैत दसैँमा मेला पनि लाग्छ, हामी आएको थियौँ होइन।
अब चैते दसैँको मेला सेला लाग्न स्टार्ट गरेछ यहाँ। ल गाइस फाइनली हामी हड्डीताल आइपुग्यौँ। रिमले उता बाइक चाहिँ पार्कमा पार्किङ गर्न गइरहेछन्। हेर्नुहोस् हड्डीताल भनेको यही हो। अझै बन्दैछ गाइस, बन्दैछ। अहिले मार्केट खान्छ यहाँ, पुरा टक्क बोट सोट सब राख्ने गरे हाम्रो बालेन सरकारले भनेछन्। माछा पनि राख्ने, सिद्रा पनि राख्ने, गिरै पनि राख्ने। हेर्नुहोस्
welcome back हरियाताल, सबैजना साथीहरू स्वागत छ।
हड्डी ताल हो के?
हड्डीताल, सबैजना साथीहरू स्वागत छ हाम्रो पर्सामा रहेको मानव निर्मित होइन, यो भगवान्ले बनाएको।
मुला के भन्छ भनेको त भगवान्ले बनाएको।
यहाँ कति ठुलो त्रिशुल हेर्नुहोस् त, सर्पको फल पनि छ।
ल गाइज सायद यहाँ हाम्रो भोले बाबाको शक्ति रहेको छ। सो that त्यहाँ त्रिशुल देख्न सक्नुहुन्छ हजुरहरूले, कत्रो ठुलो त्रिशुल छ। र यहाँ देख्न सक्नुहुन्छ कत्रो सानो पिचास।
कहाँ जाउँगा?
कहाँ जाउँगा कहाँ चाहिँ?
अरे यार,
अब यस्तो नि त गाइज, किनभने अब सानो पिचास भनी खत्रै हुन्छन् के अरे, अब ठुलो पिचास किन चाहियो हामीलाई? सानो पिचास भएपछि अब सानो पिचास जहाँ पनि छिर्न सक्छन्, जहाँ पनि जान सक्छन् लुकेर। अब ठुलो पिचास भयो भने त छिर्न सक्छन्, ठुलो पिचासलाई त जसले देखिहाल्छ। त्यसले गर्दा मलाई त सानै पिचास मनपर्छ होइन? सानो पिचास। मेरो खुट्टा भाँसियो, निकालो। ओ पिचास छिटो आऊ, पिचास छिटो आऊ, छिटो छिटो, पिचास छिटो, ओ पिचास, ओ निस्क्यो खुट्टा यार।
शक्ति हो क्या बेस।
पिचासहरूको लास्टै शक्ति हुँदो रहेछ। मेरो खुट्टा त्यहाँबाट निकालिदियो यार।
बैठो यार, क्या शीतल हो यार, होइन? आराम आराम है यहाँ त्यहाँ
यहाँ चाहिँ मन नाटक जहाँ पनि डेटिङ टेन्सन।
डेटिङ बस्न सही हुँदो रहेछ।
डेटिङ बस्न सही हुन्छ गरे उसले। कम छ मान्छे हेर्दाखेरि, ए मान्छे हेर्दा मात्रै त्यस्तै हो, डेटिङको कुरा गरिरह।
होइन, मैले यो भिडियो मार्फत भर्खरका केटाहरूलाई भन्दै हो, केटाकेटीलाई यहाँ डेटिङ बस्न ठिक हुन्छ।
ए ओके ओके गाइस, मैले पनि भनिदिउँ, हजुरहरूले डेटिङ बस्नु छ भने कृपया गरेर यो भूतताल ए हड्डीतालमा आइदिनु होला। हाम्रो पिचासजीको रिक्वेस्ट छ।
आज चाहिँ हामी सबै केटाहरू भएर आएको छौँ। यता हाम्रो भाइ छ है, एकदम अन्डरटेकरको हिटम्यानको चस्मा लाएर आएको छ। यता चाहिँ नन्ना मुन्ना,
के रे नन्ना मुन्ना, नन्ना मुन्ना देख,
नन्ना मुन्ना,
मुन्ना त भन्यौ ठिक छ, त्यो मुन्नी नभन फेरि।
नन्ना मुन्ना बच्चा माटो खेल्नको लागि जित गरिरहेको थियो घरमा, त्यही भएर यतातिर माटो कोपर्नको लागि लिएर आएको छु।
उता घरमा फेरि सिमेन्टीको छ कि ढलाइ गरेको, यहाँ फेरि माटोको।
घरमा सिमेन्टीको, त्यही भएर माटोको लिएर आएको छु क्या। यस्तो
ए लाग्यो त्यहाँ लाग्यो, हेर न क्या त हेर है। खतरा हेर, निशाना खतरा हो कि फेरि।
अस्कर, अस्कर, तिमीले अस्कर युनियन पास।
के अस्कर युनियनमा के भनेको?
अस्कर,
अस्कर युनियन गरेको अस्कर अवार्ड भन न,
अस्कर, अस्करको सिल पाउँछ अस्कर, अक्सर, अक्सर,
अक्स भन ल फेरि।
अक्सरको अक्सर रे, अस्कर, वास्कर, वास्कर,
छ्या त्यो बेइज्जत भयो गाइस, रिमको बेइज्जत। मेरो बिल्ला हान्न लाग्यो, आफ्नै बिल्ला भएको थाहै भएन उसलाई।
अस्कर अवार्ड पाउने सम्भावना छ बाबुले है। हामी चाहिँ अब
अझै बाबु।
यस्तो दामी ठाउँ चाहिँ यहाँ हरियाली शीतल है, हरियाली हेर्नुहोस्, यहाँ तालहरू बन्दैछ। अब आगामी केही वर्षमा यहाँ यो डुङ्गा सुङ्गा खेल्ने अनि हाम्रो यहाँ पिकनिक सिकनिक खाने एरिया हुन्छ है।
पिकनिक त अहिले खाने एरिया हो।
हाम्रो सरलाई देखाउन लिएर आएको मैले, एकदम ठिक छ। यता चाहिँ हाम्रो भगवान् माताजीको
उताजी हाम्रो रिमजी हुनुहुन्छ।
माताजीको मन्दिर छ है। ल, यस्तै हो। अब चाहिँ यसो भिडियो सिडियो बनाउन आएको के अरे, यहाँ उपेन सर ब्ल्याक ब्ल्याक देखिरहेको छ, कालो कालो। के छ सर, अरू कस्तो लाग्यो तपाईँलाई यो ठाउँ भन्नुहोस् त?
एकदम ब्युटिफुल।
ब्युटिफुल। ल, ठिक छ। अब चाहिँ यहाँ केही अब हाम्रो भिडियो सुटहरू हुन्छ है, केही भिडियो भन्नाले के यसो रोमान्टिक स्टाइलको है।
एक्लै यहाँ रोमान्टिक गर्ने, एक्लै यहाँ मान्छे रोमान्टिक टाइपको भिडियो बन्छ गरे। लड्की कोही लड्की लड्की लड्की।
लड़की लड़की ने देखता है और रोमान्टिक होता है। अरे यार, के हो त्यो बच्चाहरू यहाँ उम्लिरहेछ यार। ल साथीहरू हेर्दै गर्नु होला, किप वाचिङ है, कमेन्ट सेयर लाइक गर्नु होला। ओके।
बाइक तिमीले चलाउने हो?
यस।
राइडर हो?
यस।
मासु त लोटौला फेरि।
ए महाराज।
ल चलाउ त हेर मान्छे। राइडर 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 के हो? कहाँ लगाएको यस्तो नि राइडर गरेर? ए बाटो यता हो। ए राइडर, ए ओ राइडर, त्यही भएर मान्छेले चलाउँदा बस्न मन लाग्दैन के। राइडर गरे सक्दैन सक्दैन। ओइ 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 हेर कहाँ ल यार, ओइ खाल चिप्लेला। ओइ ओइ गाइज मलाई डर लाग्यो।
अब चाहिँ
बसौँ कि नबसौँ भन्छ यार।
ढुक्क छ कि अब राम्रो।
ओ यो चप्पलमा के हो, गु हो कि माटो यार? सफा गरिदेऊ न। ए
खोला हो त्यो पोखरीमा गएर हावाले सफा हुन्छ।
उसलाई भनेको यो सफा गरिदेऊ न, हाँसिरहेछ।
ल एला एला।
राइडर ल हेलमेट चाहिँ मैले लगाएर बस्छु, डर लागिरहेको त्यही पनि बसिरहेको छु। ओइ ओइ ल चल। बाटो कहाँ यार, तिमी कुन बाटो हिँड्दैछ यार? मा हेर्नु यस्तो चिप्लिन्छ नि यस्तो बाटोमा हौ, एक त खुट्टा पुग्यो। ल है राइडर राम्रोसँग।